Nice.
यो भएभरको खानु त मन छ नि, के गर्नु, पैसा छैन। त्यही भएर म कमाएर आउँछु। म चाहिँ कहिले संसारकै सबैभन्दा धनी मान्छे बन्नु, कोही बेला त सम्झिँदा सम्झिँदा उज्यालो भएको थाहा नै पाउँदैन हौ। म त खै के के सोच्छु यार म। अब मान्छेहरू भन्छ पढे लेखेको मान्छेको मात्रै दिमाग हुन्छ, आइडिया हुन्छ, ठुलो मान्छेको मात्रै दिमाग हुन्छ, आइडिया हुन्छ। तर म अनपढ मान्छे, मसँग त्यस्तो आइडियाहरू धेरै छ। अब म चाहिँ एउटा आइडिया चाहिँ सबै सामु भन्नु पर्यो। अब मोबाइलले पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई पनि एउटा आइडिया दिनु पर्यो। अब मोबाइलले पैसा कसरी कमाइन्छ त भन्दाखेरि त्यो मोबाइललाई लगेर सेकेन्ड ह्यान्डको दाममा मोबाइल पसलमा बेचिदिनुहोस् है। अनि गोडा 8-9 हजार त कसो नआउला, अनि मोबाइलले पैसा कमाएन त। अनि कसले भन्छ मलाई दिमाग नभएको भनेर? के के सोच्छु सोच्छु यार। अब हिजोसम्म गर्मीले उफाट थियो होइन, चौपट थियो होइन त। अब भनेको यो काने टोपी पोहोर लुकाएर राखिराखेको थिएँ जतनले है। अब जाडो सिजन आयो, अब यो टोपीको पुरा काम आयो। जाडो बढ्यो है साथी हो यतातिर, तपाईँकोतिर के कस्तो छ? अब यहाँदेखि फर्केर 30-35 लाखमा इलाम बजारतिर कता घडेरी पाउँछ। अब इलाम बजार अलिक रमाइलो पनि छ, किन्नु पर्ला भनेर भन्दै थियो त्यहाँ झापाको दाजु। खै कति फन्नी फन्नी भिडियोहरू मात्रै बनाउनु होइन त। आज चाहिँ एउटा सायरी भन्नु पर्यो। मनभरि पीडा छ हाँस्न सक्दिनँ, मनभरि पीडा छ हाँस्न सक्दिनँ, पेटभरि ग्यास छ पात्न सक्दिनँ। ग्यास्ट्रिकले। म चाहिँ कि संसारकै सबैभन्दा धनी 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 मान्छे हुनु अरे होइन। अनि त्यो विश्वको धनी मान्छे छ नि त्यो बिल गेट्स, तिनीहरू पनि मलाई पैसा माग्न आइरहेको अरे हो। के के सोच्छु यार म भने होइन,
सपनामा।
दिवा सपना देख्नु अरे क्या। नेपालमा पनि घाँसको बारी बोक्दा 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 वाक्कै दिक्कै भइयो भनेर विदेश आएको। विदेशमा पनि पो पसिन पसिन हुँदै भारी बोक्नु पर्दैछ त, गाह्रो छ त मलाई। हामी चाहिँ काठमाडौँदेखि यहाँ बिर्तामोड जानुको लागि ट्रेन पर्खिँदै गरेको। कति बेला आउने हो? ट्रेनको लिखमै बसिरहेको, यहाँदेखि उता छिरेर नजाओस् भनेर।